तपाईले चाहिँ कुनै व्यक्तिबाट चाहिँ पैसा लिनुपर्ने थियो, तर त्यो व्यक्तिले चाहिँ पैसा दिनुको सट्टामा चाहिँ आफ्नो नाउँको चेक हस्ताक्षर गरेर तपाईलाई दिनुभयो, तर त्यो चेकमा गरिएको हस्ताक्षर चाहिँ ठिक रहेनछ, जसको कारणले चाहिँ तपाईलाई के शङ्का लाग्न सक्छ भन्दाखेरि अब त्यो व्यक्तिलाई चाहिँ त्यो चेक बाउन्स गरेर हामीले जिल्ला प्रहरी कार्यालयमा गएर ब्याङ्किङ कसुरको मुद्दा लगाउन सकिन्छ या सकिँदैन भनेर चाहिँ तपाईलाई शङ्का लाग्न सक्छ। कतिपय साथीहरूले मलाई यही प्रश्न गर्नुहुँदै सोध्नु पनि भइरहेको छ। यस्तो बेला चाहिँ यदि तपाईँले चाहिँ कुनै व्यक्तिबाट पैसा लिनुपर्ने थियो तर त्यो व्यक्तिले चाहिँ तपाईँलाई त्यसरी नै चेक दिएको छ, तर त्यो चेकमा चाहिँ उसले गरेको हस्ताक्षर ठिक छैन भने पनि तपाईँले त्यो चेक बाउन्स गरेर चाहिँ जिल्ला प्रहरी कार्यालयमा गएर त्यो व्यक्ति विरुद्धमा चाहिँ ब्याङ्किङ कसुरको मुद्दा दर्ता गर्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ त्यो जो व्यक्तिले तपाईँलाई चेक दिएको छ त्यो चेक सटही गर्नको लागि तपाईँ सम्बन्धित ब्याङ्क समक्ष जानुपर्ने हुन्छ। ब्याङ्कले चाहिँ त्यहाँ रिजनमा के भन्छ भन्दाखेरि यो चेक सटही हुन सक्दैन किनकि हस्ताक्षर मिलेन भनेर भन्छ तपाईँलाई। त्यसपछि तपाईँले के भन्नु भन्दाखेरि यो चेकमा उल्लेख गरे बमोजिमको रकम उसको खातामा छ कि छैन त्यो पनि लेखिदिनुहोस् भनेर भन्नुहोस् रिजनमा। धेरै जस्तो फटाहरूको के हुन्छ भन्दाखेरि त्यो चेकमा उल्लेख भए बमोजिमको रकम चाहिँ त्यो खातामा नै हुँदैन, जसको कारणले गर्दाखेरि इन्सफिसियन्ट फन्ड भनेर चाहिँ रिजनमा देखा पर्छ। यसरी एउटा सिग्नेचर मिलेन भनेर लेख्न लगाउनुहोस्, त्यो त ब्याङ्कले लेखिदिइहाल्छ। त्यसपछि अर्को एउटा रिजन पनि लेखिदिनुहोस्, त्यो भनेको इन्सफिसियन्ट फन्ड हो भनेर चाहिँ त्यहाँनिर हेरेर त्यो पनि लेख्न लगाउनुहोस्। यसरी त्यो दुईवटा रिजन लेखिदिइसके पश्चात तपाईँले चाहिँ त्यो चेकलाई बाउन्स गर्नुभयो। त्यसपछि 2-3 दिनपछि त्यसरी नै फेरि त्यो तपाईँले प्राप्त गर्नुभएको चेकलाई फेरि बाउन्स गर्नुहोस्, अनि फेरि 2-3 दिनपछि अर्को एकचोटि तेस्रोचोटि पनि बाउन्स गर्नुहोस् र यसरी बाउन्स गरेको मितिले एक वर्षभित्रमा चाहिँ तपाईँ जिल्ला प्रहरी कार्यालयमा गएर त्यो व्यक्तिको विरुद्धमा ब्याङ्किङ कसुरको जाहेरी दिएर तपाईँले त्यो व्यक्तिलाई चाहिँ पक्राउ गरेर थुन्न सक्नुहुन्छ। यो पहिलो कुरा भइहाल्यो। यसरी चाहिँ कुनै व्यक्तिले तपाईँलाई चाहिँ पैसाको सट्टामा चेक दियो तर चेकमा चाहिँ हस्ताक्षर गडबडी गरिदियो, अब मैले यो हस्ताक्षरै मिलेको छैन, अब म त बच्छु होला नि त भन्ने कसैलाई लाग्छ भने खबरदार, तपाईँ बच्न सक्नुहुन्न, किनकि हस्ताक्षर सही हुनुपर्छ भन्ने पनि छैन। तपाईँले आफ्नो चेक चाहिँ जारी गरिसके पश्चात चाहिँ धेरै हदसम्म ब्याङ्किङ कसुरको मुद्दा चाहिँ तपाईँमाथि लाग्न सक्छ।